जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले गरेका घोषणा र कामको समीक्षासँगै समृद्धिको यात्रामा हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम झापाको अर्जुनधारा नगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम, बजेटका साथै स्थानीय स्तरमा भएका कामका विषयमा केन्द्रित रहनेछ। यसै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष गोविन्द प्रसाद खतिवडा। यो ऐतिहासिक शनिश्चरे बजार र हिन्दू धार्मिक आस्थाको केन्द्र पूर्वको पशुपति भनेर चिनिने अर्जुनधारा मन्दिर क्षेत्र समेटिएको वडा हो। यहाँ भएका गतिविधि अनि पालिकाले ल्याएको नीति तथा कार्यक्रम, समग्र बजेट, स्थानीयको अपेक्षा र जनप्रतिनिधिको कामका साथै विपदजन्य घटनामा न्यूनीकरण गर्न चालिएका कदम, किसान र कृषि मैत्री काम तथा पूर्वाधार विकासका विषयमा केन्द्रित रहेर वडाध्यक्ष खतिवड़ासँग कुराकानी गरौँ। वडाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्ते सबैजनामा मेरो
विशेष गरी यो क्षेत्र, त्यसमा पनि तपाईँले नेतृत्व गर्नुभएको वडा चाहिँ धार्मिक हिसाबले सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिन्छ। यो क्षेत्रमा धार्मिक पर्यटन भित्र्याउनको लागि यहीँबाट सुरुवात गरौँ। अझै धेरै अर्जुनधारा धामलाई व्यवस्थित बनाउनको लागि पालिका स्तरमा, वडा स्तरमा के के हुँदैछ?
धन्यवाद। यहाँले अघि पृष्ठभूमिमा भनिसक्नुभयो कि अर्जुनधारा जलेश्वर धाम जो अर्जुनधारा नगरपालिकाको नामाकरणमै यस धामको नामबाट भएको छ र यो संयोग भन्नुपर्छ अथवा अहोभाग्य भन्नुपर्छ, यो हाम्रै वडामा पर्छ र यो धाम यहाँले भने चाहिँ पूर्वको पशुपतिनाथ भनेर प्रख्यात छ। यो देश विदेश, स्वदेश मात्रै होइन, विदेश विशेष गरी भारत भुटानदेखि पनि यहाँ दर्शनार्थीहरू आउनुहुन्छ र यो धामलाई पूर्वाधारदेखि लिएर यसको पर्यटन विकासका लागि अर्जुनधारा नगरपालिकाले यसलाई प्राथमिकतामा राखेको छ। अर्जुनधारा नगरपालिकाले मात्रै होइन, यसलाई सङ्घीय सरकार र प्रदेश सरकारको पनि आँखा परेको छ। प्रदेश सरकार र सङ्घीय सरकार मार्फत पनि बजेटहरू विनियोजन हुने गरेका छन्। नगरपालिकाले त आफ्नो पालिकाभित्र रहेको यो प्रसिद्ध धामलाई प्राथमिकता नराख्ने भन्ने कुरै भएन। सोही सोच अनुसार हामी ओडाले पनि यो धाम विकासको लागि कसरी यसलाई बढीभन्दा बढी धार्मिक पर्यटकहरू भित्राएर यहाँको आर्थिक समृद्धि गर्न सकिन्छ, यसको नाम उँचो राख्न सकिन्छ, जो नगरपालिकासँगै नाम जोडिएको छ, त्यसतर्फ हामीले हाम्रा दायित्व र कर्तव्यहरू इमान्दारिताका साथ पुरा गर्दै आएका छौँ। र यसमा अर्जुनधारा धाम विकास समिति पनि छ, उहाँहरू पनि अहोरात्र लाग्नु भएको छ, खट्नु भएको छ। आफ्ना सारा निजी काम पेसा व्यवसायलाई थाँती राखेर धाम विकासका लागि विशेष त अध्यक्ष लगायत उहाँको टिमहरू पनि लागिराख्नु भएको छ। यसमा हाम्रा स्थानीय जनप्रतिनिधिहरू जो यहाँबाट चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सम्मानीय सभामुख हुनुहुन्छ, त्यसै गरी प्रदेश सभामा चिन्तन पाठक लगायत अन्य माननीयहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ यो धामलाई कसरी हुन्छ बृहत्तर विकासका लागि, यो धामलाई कसरी हुन्छ यसलाई धार्मिक पर्यटन मार्फत स्थानीयको समृद्धिका लागि सबै इमान्दार साथ एकमाना एकात्म भएर अगाडि बढिरहेको अवस्था छ।
आर्थिक उपार्जनसँग जोडेर हेर्दाखेरि चाहिँ यो धामले पालिकालाई, वडालाई कस्तो खालको सहयोग गरेको छ ताकि यो धामको कारणले गर्दाखेरि स्थानीयहरूको आय स्रोत वृद्धिमा चाहिँ सहयोग पुगोस्?
जरुर यहाँ हरेक दिन, अब अहिले अलिक अफ सिजन छ, सिजनमा 8-10 वटा 15वटा 20वटासम्म चाहिँ बाहिरबाट तीर्थयात्रीहरूका गाडी, ठुला गाडीहरू आउने गरेका छन्, सानातिना गाडी नगण्य धेरै हुन्छन्। त्यसकारण उहाँहरू जो बाहिरबाट आउनुहुन्छ यहाँ चाहिँ धाम अगाडि विभिन्न फुल प्रसाद पूजा सामग्रीहरूका 10वटा 15वटा जति पसल छन्, ती सबैको त्यही धाम माध्यम त्यो तीर्थयात्रीहरूसँगै उहाँहरूले खरिद बिक्री गरेर त्यो उहाँहरूको घर चलिरहेको छ। त्यसै गरी बजारमा जो आउनुहुन्छ उहाँहरूले केही चिया खानुहुन्छ, खाजा खानुहुन्छ, फलफुल किन्नुहुन्छ। त्यसै गरी हाम्रोमा यहाँ अहिले भर्खरै मात्रै बास बस्ने गरेको चाहिँ पूर्वाधारहरू विकास हुँदैछन्। अब टाढा टाढा आउने यात्रीहरूले चाहिँ यहीँ रात बिताउनु पर्ने अथवा जो लजिङ हुन्छ उहाँहरूले पनि त्यो लजिङको सुविधा पनि हामीले यहाँ दिन सक्दा त्यसबाट पनि धेरै आय आर्जन गर्न सकिन्छ। त्यसकारण यो यी त प्रत्यक्ष देखिएका भए अप्रत्यक्ष रूपमा देखिने कारोबारहरू, आर्थिक कारोबारहरू, व्यापार व्यवसायहरू, अन्य कारोबारहरू धेरै हुन सक्छन् र यसले पक्कै बाहिरका मान्छेहरू जो यो धाम वडा बाहिर, जिल्ला बाहिर अथवा देशै बाहिरबाट पनि आउनेहरूबाट केही न केही यहाँ खर्च हुन्छ, त्यो खर्च चाहिँ स्थानीयहरूको लाभमा, स्थानीयको आर्थिक समृद्धिमा फलदायी हुन्छ भन्ने लाग्छ।
विशेष गरी अब साउन लाग्न आँट्दैछ, साउनका सोमबार विशेष अनि शिवरात्रि विशेष यहाँ मेला पनि लाग्ने गर्दछ। यो समयमा चाहिँ अलिकति भिड व्यवस्थापनमा कठिनाई भएको, समस्या भएको भन्ने खालका गुनासो आउने गर्छन्। यसलाई चाहिँ तपाईँहरूले यहाँभन्दा अगाडि भोग्नु भएको समस्या अर्को पटक नआओस् भन्नको लागि चाहिँ योजनाबद्ध रूपमा वडा स्तरीय केही गर्दै हुनुहुन्छ?
जरुर जरुर। यहाँले भने शिवरात्रि, श्रावणी पर्व अनि बाला चतुर्दशी यहाँका मुख्य पर्वहरू हुन्, जहाँ त्यो समयमा यहाँ भक्त श्रद्धालु भक्तजनहरूको चाहिँ अधिक भिड हुने गर्छ। निश्चित रूपमा धेरै भिड भयो भने त्यसलाई व्यवस्थापन गर्न केही कठिनाइ हुन्छ, केही भक्तजनहरूले त्यसमा केही कठिनाइहरू भोग्नुपर्ने हुन्छ, अप्ठ्याराहरू आइलाग्छन्। तथापि पनि अघिल्लो वर्ष जे समस्या भयो त्यसका निराकरणका बाटाहरू धाम समिति, स्थानीय पालिका, हामी स्थानीय जनप्रतिनिधि, स्थानीय अग्रज समाजसेवीहरू, पुलिस प्रशासन सबैले एकमना एकाता भएर ती अप्ठ्याराहरू, ती समस्याहरू सुल्झाउनको लागि हामी छलफल गर्छौँ। तिनीहरूलाई कसरी अधिकतम न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा हामीले केही त्यसका चाहिँ क्लुहरू निकाल्छौँ। ती समस्या समाधानका बाटाहरू पहिल्याउँदै गर्दा ती पहिला जो समस्या छ ती केही न केही न्यूनीकरण र निराकरण हुन्छन् र केही नयाँ आयो भने त्यसलाई फेरि त्यो सिकाइ, त्यो भोगाइबाट आगामी वर्ष तिनीहरूलाई करेक्सन गर्दै लाने यो निरन्तर चल्दै आएको छ। यो सिकाइको क्रम निरन्तर हुने हुँदा कहिलेकाहीँ नयाँ नयाँ समस्याहरू आउँछन्, तिनीहरूलाई पनि त्यहाँ निराकरण गरेर कसरी हुन्छ भक्तजनहरूलाई कमभन्दा कम समस्या पर्ने गरी, उहाँहरूलाई चाहिँ कमभन्दा कम अप्ठ्यारो नहुने गरी हामी चाहिँ स्थानीय सरकारको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट र स्थानीय धाम समिति छ उहाँहरू पनि निरन्तर हामी सहकार्य गरेर अगाडि बढेका छौँ। यो निरन्तर चलि नै रहनेछ।
अब अहिले यतिखेरको मौसम चाहिँ नीति तथा कार्यक्रम र बजेटसँग केन्द्रित रहन्छ। जनप्रतिनिधिलाई भेट्ने बित्तिकै सबैले आशा गर्ने, सोध्ने एउटै प्रश्न हो, हाम्रो क्षेत्रमा बजेट कति विनियोजन गर्नुभयो, हाम्रो क्षेत्रमा बजेट कति आयो। तपाईँले चाहिँ आफ्नो क्षेत्रलाई, यो पालिकालाई नै नेतृत्व गर्दै गर्दा अनि आफ्नो वडालाई हेर्दाखेरि तपाईँले विनियोजन गरेको बजेट, तपाईँले प्रस्ताव गरेको बजेट, तपाईँको क्षेत्रमा आएको बजेट कुन कुन क्षेत्रमा कसरी के केलाई प्राथमिकतामा राखेर आएको छ?
अब निश्चित रूपमा जनताको अपेक्षा अनन्त हुन्छन्, उहाँहरूका सबै अपेक्षा एकैताली सम्बोधन गर्न सकिँदैन, त्यो हाम्रो बाध्यता हो। तथापि पनि प्राथमिकतामा राखेर पूर्वाधार सबै अब हामीले बजेट के केमा छुट्याउनुपर्छ भन्ने कुरा त नीतिले एउटा मार्गनिर्देश गरेको हुन्छ, ऐन कानुनहरूले पनि यी यी क्षेत्रहरू चाहिँ छुट्नु हुँदैन भनेकै हुन्छ। तथापि पनि त्यति हुँदाहुँदै पनि त्यो जुन नर्म्स छ त्यसलाई फलो गर्दै हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। पूर्वाधारमा पनि केही बजेट राख्ने गरेका छौँ। शिक्षा, स्वास्थ्य, सामाजिक विकास, आर्थिक विकास र वन वातावरण सबै कुराहरूलाई समेट्नु पर्ने हुँदा हाम्रा असीम आवश्यकताहरूलाई सम्बोधन गर्दा कम्तीमा पनि त्यसलाई अधिकभन्दा अधिक सम्बोधन हुन सकोस् भन्नेतर्फ ध्यान राख्दै हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। र यो हाम्रो वडाको मात्रै होइन, नगरको पनि त्यही हो। हाम्रो स्रोत साधन बजेट सीमित हुन्छ, जनताका आकाङ्क्षा अनन्त हुन्छन्। यी सबै कुरा एकैताली सम्बोधन गर्न सकिएन भने पनि क्रमशः जनताकै आवश्यकताहरू, उहाँहरूकै चाहना, उहाँहरूकै रुचि अनुसार बजेट विनियोजन हुँदै जाने र उहाँहरूका ती आवश्यकताहरू न्यूनीकरण हुँदै जाने, अप्ठ्याराहरू चाहिँ निवारण हुँदै जाने अपेक्षा राखेका छौँ।
अब अलिकति विषयगत रूपमा हेरौँ, यो क्षेत्रको प्राथमिकताको विषय नै कृषिलाई मान्ने गरिन्छ। यो कृषि क्षेत्रको व्यवसायीकरण गर्नको लागि, कृषि उत्पादन बढाउनको लागि अनि किसानलाई चाहिँ स्थानीय सरकारको उपस्थिति देखाउनको लागि तपाईँले के के गर्दै हुनुहुन्छ?
जरुर, हाम्रो कृषि नै हाम्रो आर्थिक विकासको मूल आधार हो। अब त्यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यसलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू, योजनाहरू तर्जुमा गर्ने गरेको छ। सोही अनुरूप हाम्रो अर्जुनधारा नगरपालिकाले पनि कृषिमा कसरी त्यसलाई चाहिँ अधिकभन्दा अधिक कम लागतमा बेसी उत्पादन गर्न सकिन्छ, सबै कृषकहरूलाई त्यो कृषि पेसामा चाहिँ अड्याउन सकिन्छ। अहिले कृषि पेसाबाट चाहिँ अलिअलि विमुख हुँदै गरेको अवस्था छ, किनभने त्यो लागत अनुसारको प्रतिफल नआउने समस्या छ। उहाँहरू चाहिँ विस्थापित हुनु पर्ने अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र युवाहरूलाई कसरी कृषिमा जोड्न सकिन्छ भन्ने गरी अर्जुनधारा नगरपालिकाले पनि यसपालि नीति तथा कार्यक्रम गर्दा पूर्वाधार विकास भन्दा पनि विशेष गरी आर्थिक र सामाजिक विकासलाई अब प्राथमिकता दिनुपर्छ भन्ने गरेको नीति तथा कार्यक्रम ल्याएको छ। गत 3वटा हाम्रो आर्थिक वर्षहरू सम्पन्न भए। यसमा अर्जुनधारा नगरपालिकामा पूर्वाधारको क्षेत्रमा धेरै नै विकास भएको छ। अब त्यो म स्वयं जनप्रतिनिधि भन्दा त्यो अलि आफैले बढाइ चढाइ गरेको हुन्छ, तर स्थानीय जो जनता हुनुहुन्छ उहाँहरूले पनि अनुभूत गर्नुभएको छ, उहाँहरूले पनि भन्ने गर्नुभएको छ कि पूर्वाधारको क्षेत्रमा यही क्षेत्रबाट हाम्रो सम्मानीय सभामुखले प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश सांसद हुन्छ माननीय चिन्तन पाठक, त्यसै गरी हाम्रो मेयर साहब पनि अति जुझारु हुनुहुन्छ। उहाँ चाहिँ योजना ल्याउने कुरामा र कार्यान्वयन गर्ने कुरामा अति नै अहोरात्र खट्नुहुने भएको हुनाले पनि होला हाम्रो क्षेत्रमा पूर्वाधारका क्षेत्रमा धेरै काम भएको छ। त्यो चाहिँ जनताले पनि अनुभूति गरेका छन् र अब आगामी दुईटा कार्यक्रमहरू हाम्रा योजना तथा कार्यक्रमहरू आउँछन्, तिनीहरूलाई चाहिँ विशेष गरेर सामाजिक र आर्थिक विकास र अन्य मानवीय विकासहरूमा चाहिँ त्यसलाई अलिक फोकस धेरै गर्नुपर्छ भन्ने गरी यसपालि कार्यक्रम नीति तथा कार्यक्रम र सोही अनुसारको बजेट आएको छ। र अब हाम्रो ओडाको कुरा यहाँले गर्दै गर्दा कृषकहरूलाई कसरी यो कृषि पेसामा चाहिँ उहाँहरूलाई उत्प्रेरित गर्न सकिन्छ, बढीभन्दा बढी उत्पादनमा जोड्न सकिन्छ, विशेष गरी अहिले मेन पावरको समस्या, त्यसलाई केही यान्त्रिकरण गर्नुपर्छ अथवा कृषि औजार र उपकरणहरूको प्रयोगलाई अलिक बढाउनुपर्छ, उहाँहरूको लागतलाई घटाउनुपर्छ भन्ने गरी हामीले पनि वडामा थोरै सिलिङ हुन्छ, तथापि पनि हामीले त्यसलाई प्राथमिकतामा राख्ने गरेका छौँ। गत साल पनि हामीले कृषकहरूलाई कृषि उत्पादनको लागत घटाउन, त्यो चाहिँ श्रमलाई कम गर्नका लागि, समयलाई कम गर्नका लागि केही कृषि औजार र उपकरणहरू साझेदारीमा वितरण गरेका थियौँ। हेर्दा सानो लाग्छ, विशेष गरी जस्तै मकै छोडाउने, रोप्ने अनि आदि इत्यादि, गोड्ने, ड्याङ बनाउने, ड्याङ सम्याउने आदि ती औजारहरू हुन्छन् जसको प्रयोगले लागत कम हुन्छ। त्यो कृषकहरूले पनि एकदम उत्साहका साथ त्यहाँ सहभागिता जनाउनु भएको थियो र उहाँहरूको उत्साह, उहाँहरूको सहभागिता देखेर हामी पनि उत्साहित र हौसिएका छौँ। उहाँहरूलाई 50% साझेदारीमा हामीले ओडाले केही थान मकै छोडाउने मेसिन, गोड्ने, त्यो गर्ने मेसिनहरू हामीले वितरण गरेका थियौँ। यसपालि हामी अनि सिँचाइका कामहरू हामीले गरेका थियौँ। हामीले करिब करिब अब अलिअलि सिँचाइको समस्या छ, अहिले खोलाहरू गहिरिएका छन् अनि खोलाहरू गहिरिएपछि सतह सिँचाइ अलिक गाह्रो भएको छ। सतह सिँचाइलाई चाहिँ प्राथमिकता दिनुपर्ने सतह सिँचाइलाई हो, तैपनि अब भौगोलिक हिसाबले केही कठिनाइ भएको हुनाले हामीले सिँचाइ बोरिङहरू पनि प्राथमिकतामा राखेर काम गर्दै गरेका छौँ। 3 वर्षमा हामीले करिब करिब हाम्रो वडामा 44-45 वटा सिँचाइ बोरिङ चाहिँ योजना गरेका छौँ। त्यो पनि किसानहरूकै 50% साझेदारी हो। यसले केही न केही उत्पादनमा प्लस गरेको छ र यसपालि हामीले किसान, पशुपालक किसानहरूको अत्याधिक मागका कारण कृषिमा विनियोजन भएको केही रकम चाहिँ हामीले भर्खरै त्यो कुटी काट्ने मेसिन, जसलाई हामी च्याप कटर भन्छौँ, त्यो साझेदारीमा करिब करिब 73वटा हामीले वितरण गरिसकेका छौँ। यसबाट पनि किसानहरू चाहिँ जस हामीलाई स्थानीय सरकारले पनि केही राहत ल्यायो, हामीलाई पनि सम्झ्यो, हामीलाई पनि प्राथमिकतामा राख्यो भनेर उहाँहरू पनि खुसी नै हुनुभएको छ र उहाँहरू निरन्तर आफ्नो कृषि कर्ममा तल्लीन भएर लाग्नु भएको छ।
यति बेला किसानहरूको गुनासो चाहिँ सबै यो विशेष झापामा, त्यसमा पनि अर्जुनधारामा मात्रै होइन, सबैतिरका किसानहरूको गुनासो चाहिँ सरकारले भन्छ तर उपलब्ध गराउँदैन भनेर रासायनिक मलको विषयलाई गुनासो गर्ने गर्छन्। यता सरकारी तथ्याङ्कमा पनि उपलब्ध रासायनिक मल किसानलाई चाहिने जति नै छ, तर किसानको बारीमा चाहिँ पुगेको छैन, किसानको खेतमा पुगेको छैन। यो तारतम्य कहाँ नमिलेको हो? यसलाई मिलाउनको लागि तपाईँहरूको समन्वयकारी भूमिका कस्तो के छ?
धन्यवाद प्रश्नको लागि। यो किसानहरूले थाहा पाउनै पर्ने विषय हो। यो रासायनिक मल हाम्रो नेपालमा कारखाना छैन, यहाँलाई सबैलाई त्यो सर्वविदितै छ र जो हामी आयात गर्छौँ त्यो नेपाल सरकारले 50% अनुदान दिन्छ, जसमा 25 अर्ब जति खर्च हुन्छ, यहाँलाई थाहा छ। त्यसमा पनि हामीले यहाँले भन्दै गर्दा हामीले जति आवश्यकता हो त्यति आयात गर्न सक्दैनौँ। त्यो अफ सिजनमा किन्छु भन्दा पनि नपाइने अवस्था छ। यति हुँदा हुँदै पनि यो रासायनिक मल आयात गर्ने चाहिँ कृषि सामग्री संस्थान र साल्ट ट्रेडिङलाई नेपाल सरकारले अनुमति दिएको छ। त्यो जसले कसले हामीले व्यक्तिगत अथवा संस्थागत रूपमा पनि त्यो खरिद गर्न पाइँदैन, उहाँ मार्फत खरिद गर्नुपर्छ। र यो आयातमै अलिअलि समस्या छ, जति चाहिएको हो त्यति आयात हुन सक्दैन। सिजनमा त्यो मैले अघि भने किन्छु भन्दा पनि नपाइने अवस्था हुन्छ र जति आउँछ साल्ट ट्रेडिङ र कृषि सामग्री संस्थान मार्फत आउँछ। हाम्रो पालिकालाई झापाको हकमा कुन कुन पालिकाले कति त्यो कोटा निर्धारण गरिएको छ, त्यो कोटा निर्धारण हाम्रो पालिकाले पाउने कोटा मध्ये पनि हामीले वडा वडामा किसानहरूको चाहिँ त्यो कृषि क्षेत्रलाई आधार मानेर त्यो खेती योग्य जमिन कति छ त्यो गरेर केही चाहिँ त्यसलाई चाहिँ वैज्ञानिक हिसाबले कोटा निर्धारण गरेका छौँ। र कोटा निर्धारण गर्दै गर्दा अनि प्रत्येक वडामा किसानहरूलाई पाएक पर्ने गरी एउटा दुईटा तिनवटा स्थानीय डिलरहरू चाहिँ अनुमति पालिकाले दिएको छ। उहाँहरूले कृषि सामग्री कसैले कृषि सामग्रीबाट ल्याउनुहुन्छ, उहाँ त्यहाँ आबद्ध हुनुहुन्छ, कति साल्ट ट्रेडिङमा हुनुहुन्छ, उहाँहरूले यो मल ल्याउनुहुन्छ, त्यहाँ आउँछ। कहिलेकाहीँ वीरगन्जमा आएर चाहिँ गोदाम भएको पनि महिनौ दिनसम्म यहाँ समय गुज्रिसक्दा पनि त्यो मल हाम्रो किसानको अथवा स्थानीय विक्रेतासम्म आइपुग्दैन। त्यो त्यहाँ अब सरकारी जुन ढिला सुस्ती छ, अलिकति त्यसमा चाहिँ व्यथिति छ, त्योले पनि केही घर गर्छ होला। र यहाँ आएको मलहरूलाई कसरी हुन्छ सबै किसानहरूले पाउने गरी चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी ओडाले पनि त्यो चाहिँ निगरानी गर्छौँ, समन्वय गर्छौँ। स्थानीय सङ्घ संस्था विशेष गरी सहकारीहरूलाई र त्यो फर्महरूलाई, सहकारी फर्महरूलाई त्यो लाइसेन्स दिएको हुन्छ स्थानीय सरकारले र उहाँहरूले त्यो चाहिँ अभाव त्यहाँ आएको सबैले समानुपातिक ढङ्गले पाउन सक्नुहोस् भन्ने कुरामा हामी पनि निरन्तर लाग्ने गरेका छौँ। तर समस्या के छ भने सिजन टाइममा नआउने अनि किसानले मागे जति नआउने त्यो समस्या चाहिँ अब हाम्रो वडा पालिका जिल्लाको मात्रै होइन, यहाँले अघि भन्नुभयो यो राष्ट्र देशव्यापी रूपमा त्यो समस्या छ। अब त्यसका लागि चाहिँ सरकारले, सङ्घीय सरकारले नि नीति बनाउनु पर्छ होला। मलाई लाग्छ बरु यो यत्रो वर्षमा 25 अर्ब 30 अर्ब अनुदान दिनुभन्दा त्यो पैसाले बरु मल कारखाना खोल्नेतिर चाहिँ सरकारले पाइला अगाडि बढाए त्यो दिगो समाधान हुन्थ्यो भन्ने मेरो सुझाव
त्यसमा तपाईँहरू जस्ता जनप्रतिनिधिले खबरदारी गर्नुभयो भने एउटा इँटा थपिन्छ भन्ने हाम्रो पनि आशय हो। अब अहिले चाहिँ यो विपदको समय पनि हो, विपदका घटनाहरू देशका विभिन्न ठाउँमा विशेष गरी पश्चिम नेपालका धेरै ठाउँ डुबानमा परेको अवस्था छ।
हो।
हाम्रो पूर्वी क्षेत्र पनि विपदबाट अछुतो छैन, विपदका विभिन्न घटनाक्रमहरू दोहोरिरहन्छन्। त्यसमा पनि पानीको बहाव अहिले मौसम पूर्वानुमान महाशाखाले के वर्षा पनि अलि तुलनात्मक रूपमा बढी हुने, प्राकृतिक विपत्तिका घटनाहरू पनि बढी हुने पूर्वानुमान गरेको छ। यो अवस्थामा तपाईँ रहेको क्षेत्र टाङटिङ बिरिङमा पानीको बहाव बढ्दै जाँदाखेरि वर्षेनी कटानका घटनाहरू पनि आउने गर्छन्। यो पालि यी जोखिम हुन नदिनको लागि अनि डुबान हुन नदिनको लागि, न्यूनीकरण गर्नको लागि के कस्ता प्रयास भएका छन्, के कस्ता योजनाहरू छन्, के के विषयमा तपाईँहरूले छलफल गर्नुभएको छ?
निश्चित रूपमा हाम्रो झापा जिल्लाको अर्जुनधारा नगरपालिका झापाकै उत्तरी भूभागमा रहेको छ, जो चाहिँ चुरे पहाडसँग चाहिँ सिमाना जोडिएको छ। यहाँले नाम लिएका टाङटिङ, बिरिङ, सुखामी, नेते, गोयाङ जस्ता चाहिँ खोलाहरूले यो भूगोललाई चिरेर चाहिँ दक्षिणतर्फ बढ्छन्। यी खोलाहरू हिउँदमा हामीलाई यी वरदान जस्ता छन् भने बर्खा लागेपछि यी अभिशापको रूपमा चाहिँ प्रस्तुत हुन्छन् कहिलेकाहीँ। यसपालि जलवायु विज्ञान जो छ त्यसले चाहिँ अलिक अधिक वर्षा हुन्छ, त्यसले चाहिँ धेरै विपत्तिहरू निम्त्याउँछ भनेको छ। सोही अनुसार हामीले यी खोलाहरूलाई हिउँदमा हामी नदीजन्य सामग्री उत्खनन ठेक्का गरेर त्यहाँबाट केही रकम आम्दानी गर्छौँ र वर्षामा ती चाहिँ त्यसरी ती वरदान हुन्छन् भने वर्षामा तिनै खोलाहरूमा भेल बाढी आएर कटान र डुबानका कारण त्यो कहिलेकाहीँ त्यसले विपत्ति र समस्याहरू निम्त्याउने गरेको छ। जब हामी निर्वाचित भएर आयौँ त्यहाँदेखि नै खोलामा ठेक्का लाग्छ, ठेक्का लागेको ठुलो अमाउन्ट चाहिँ हामीले त्यही खोलाका किनारहरू तटबन्धनमा लगानी गर्ने गरेका छौँ। यो हाम्रो स्थानीय जनताहरूले पनि अनुभूति गर्नुभएको छ र हामीले स्थानीय तहबाट गर्ने तटबन्धनहरूलाई निरन्तर 3 वर्षदेखि कन्टिन्यू गरेका छौँ। पहिला त्यो खोलाको ठेक्का लागेको पैसाहरू अन्यन्त्र खर्च हुन्थ्यो, खोलामा लगानी हुँदैन थियो, त्यो स्थानीयहरूको चर्को चाहिँ गुनासो थियो। त्यो गुनासोलाई सम्बोधन गर्दै हामीले त्यो तटबन्धनलाई प्राथमिकता राखेका छौँ र स्थानीय स्तरबाट मात्रै होइन, हामीले सङ्घ र प्रदेशबाट पनि ठुला ठुला योजनाहरू ल्याएर यी विपत्तिहरूलाई, मानवीय क्षति, आर्थिक क्षतिलाई कम गर्न सकियोस् भनेर ठुला ठुला योजनाहरू ल्याएर त्यो कार्यान्वयनका चरणमा छन्, कति ठेक्का प्रक्रियामा छन्। मैले यसै प्रसङ्गमा जोड्न मिल्छ, अब हामीले यी नै कुराहरूलाई स्थानीयहरूलाई खोलाले चाहिँ विपत्ति ननिम्त्याओस्, हामीलाई चाहिँ त्यो आर्थिक तथा भौतिक क्षति नगरोस्, मानवीय क्षति नगरोस् भन्नका लागि हामीले ओडामा पनि विशेष गरी तटबन्धनलाई नै महत्त्व दिएका छौँ। यसपालि हामीले सङ्घीय सरकार मार्फत 3 करोड 37 लाखका एउटा तटबन्धन योजना ठेक्का लागेको छ, जो बहुवर्षीय छ। अब अलिकति समस्या स्रोत प्राप्त अन्तिमतिर हुन्छ। यो 3 करोड 37 लाखको ठेक्का प्रक्रिया स्रोत हामीलाई चैततिर प्राप्त भएको र ठेक्का प्रक्रिया टुङ्ग्याउँदा टुङ्ग्याउँदै अहिले भर्खरै केही अगाडि सम्झौता भयो र अहिले हामीले त्यो खोलामै काम गर्नुपर्ने भएको र बाढी चाहिँ आउन थालेको हुनाले त्यो सम्भावना लगभग काम अहिले यो आर्थिक के भन्छ बर्खा अगाडि काम गर्ने सम्भावना टरेको हुनाले अब बहुवर्षीय छ, कार्तिकबाट चाहिँ सायद ठेकेदार काममा आउनुहुन्छ होला। त्यो यी मैले मेरो वडाको उदाहरण दिएँ। यस्तै सबै योजनाहरू, धेरै योजनाहरू चाहिँ सबै वडाहरूमा पनि कार्यान्वयनका चरणमा छन्, केही सम्पन्न भइसकेका छन्। हाम्रो स्थानीय सरकारले गर्ने त अगाडि नै सम्पन्न भइसके र प्रदेश र सङ्घीय सरकार, प्रदेश सरकारले गर्ने पनि कतिपय भयो भने कतिपय चाहिँ ढिलो स्रोत प्राप्त भएको र ठेक्का प्रक्रिया अलिकति 1-1.5 महिना 2 महिनाको हुने हुनाले कार्यान्वयन चरणमा जान सकेनन्। आशा छ बर्खा सकिएपछि यो साउन भदौ असोज ढुङ्गा गिटी बाल्दा नदीजन्य सामग्री सङ्कलन गर्न पनि पाइँदैन र कार्तिक मङ्सिरबाट ती सबै कार्यक्रमहरू कार्यान्वयन भए भने हामीले यो विपदको जो छ त्यसलाई केही न्यूनीकरण गर्न सकिन्छ, केही जोगाउन सकिन्छ। र यहाँले विपदकै कुरा गर्दै गर्दा हाम्रो अर्जुनधारा उच्च जोखिममा छ, यहाँलाई हाम्रो भूगोल थाहा छ भने यहाँ धेरै नदी नालाहरूले चाहिँ यो भूगोललाई चिरेर गएका छन् र नगरपालिकाले पनि हाम्रो यही अर्जुनधारा नगरपालिकाको 1 नम्बर वडामा अर्जुनधारा, बिर्तामोड र कन्काईको र संयुक्त तीनजनाको साझेदारी अनि प्रदेश सरकारको साझेदारी, चारवटा भन्न तीनटा सरकार र प्रदेश चारवटा सरकार, स्थानीय सरकार तीन साझेदारीमा ठुलो एउटा विपद व्यवस्थापन केन्द्र निर्माण भइरहेको छ। त्यो निरन्तर 3 वर्षदेखि छ। त्यसले यी सबै विपदजन्य कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नेछ। त्यसलाई न्यूनीकरण, उद्धार तथा राहतका कामहरू त्यो संस्था मार्फत सञ्चालन हुनेछ। यसपालि पनि त्यो निर्माणकै चरणमा छ। अब एक वर्ष पछाडि सायद त्यो सञ्चालनमा आउँछ होला। त्यहाँ बारुण यन्त्रहरूदेखि लिएर सबै किसिमका उपकरण र जनशक्तिहरू व्यवस्थापन हुनेछ र त्यो त्यहाँ स्थापना भइसकेपछि त्यसले विपदलाई केही न केही न्यूनीकरण गर्न सकिन्छ अथवा विपद चाहिँ सचेतना पनि जगाउने काम त्यसले गर्ने हुनाले त्यो चाहिँ एउटा हाम्रो यस क्षेत्रका लागि एउटा कोसेढुङ्गा हुन्छ भन्ने हामीले ठानेका छौँ र त्यसलाई उच्च प्राथमिकता र बजेटहरू विनियोजन हुने गरेको छ र कार्यान्वयनमा पनि तदारुकका साथ काम भइरहेको छ। त्यो एउटा भर्खरै पनि यहाँ हाम्रो स्थानीय प्रशासन मार्फत यो विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट चाहिँ कसरी जोगिन सकिन्छ भन्ने गरी एउटा सूचना सङ्कलनका लागि स्थानीयहरू हाम्रो वडामा प्रत्येक वडामा विशेष गरी विपद बेसी आउने वडाहरूमा चाहिँ 25-25 जनाको टिम, सूचना सङ्कलन गर्ने टिम अनि अवेरनेस गर्ने टिम चाहिँ तयार भएर यो चाहिँ सशस्त्र प्रहरीले यसको नेतृत्व गरिरहेछ, समन्वय गरिरहेछ। हाम्रो वडाबाट पनि 25 जनाको चाहिँ हामीले नाम, फोटो, फोन नम्बर सहित उहाँहरूसँग चाहिँ अनुमति लिएर उहाँहरूलाई सबै कुरा बताएर त्यो बुझाइसकेका छौँ। र यो खोला किनारमा विशेष गरी वर्षाको समयमा ठुला भेलबाढी आउने समयमा चाहिँ सचेतना गर्ने अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ जोगिनको लागि हामीले स्थानीय स्तरबाट गर्ने जुन काम हो, जुन उहाँहरूलाई चाहिँ जागरुक गराउने कुरामा निरन्तर हामी लागिरहेका छौँ र लागिरहनेछौँ।
अब अन्त्यमा आइपुगेका छौँ। तपाईँ चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ तपाईँले जनतासँग गर्नुभएको प्रतिबद्धता, उम्मेदवार भएको ताका भनौँ, आफूसँगका घोषणापत्र तयार पार्दै गर्दा ताकाको भनौँ, अनि जनप्रतिनिधि बनिसके पछाडि भन्न र गर्न कति सजिलो कति अप्ठ्यारो, तपाईँले आफूले गरेका प्रतिबद्धता कति पुरा गर्नुभयो?
निश्चित रूपमा म जनप्रतिनिधिको उम्मेद्वार बन्दै गर्दा म नेता भएपछि नेताले जे पनि बोलिदिन्छन्, झुट बोल्छन्, हुने नहुने सबै बोल्छन् भन्ने किसिमको आक्षेप छ। केही हदसम्म त्यसमा सत्यता पनि छ। नेता भएपछि अथवा उम्मेद्वार हुँदै गर्दा झुटै बोल्नुपर्छ, झुट बोलेर मात्रै जितिन्छ भन्ने मान्यता चिर्दै मैले गलत नसक्ने कुरा मैले सिधा म गर्न सक्दिनँ भने कतिपय कुरा मतदाताबाट, जनताबाट चाहिँ व्यक्तिगत समस्याका कुराहरू, व्यक्तिगत लाभका कुराहरू अनि सामूहिक समस्या अथवा सामुदायिक समस्याहरूका बारेमा पनि कुरा आए। मेरो तहबाट सम्बोधन गर्न सक्ने कुराहरू म गर्न सक्छु, मेरो तहबाट गर्न नसक्ने प्रयत्न गर्नुपर्ने, लाग्नुपर्ने कुरामा म इमान्दारपूर्वक लाग्छु भने, तर मैले यो गरिदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, मैले चाहिँ आकाशकै तारा झारिदिन्छु कहिले पनि भनिनँ। बरु यो गलत बोल्नुभन्दा बरु भोट नदिनुहोस्, म यो झुट बोलेर नहुने कुराको पछि लागेर मलाई म त्यो गर्दिनँ नै भने। अब सुन्दा अलिकति तितो लागे पनि अब त्यो मतदाताहरूले त्यो कुरालाई सकारात्मक रूपमा लिनुभयो भन्ने लाग्छ। र गर्नमा र भन्नमा धेरै अन्तर छ। त्यो त गर्न सजिलो, भन्न सजिलो छ, त्यही कुरा कार्यान्वयन गर्न अप्ठ्यारो छ, किनभने त्यहाँ स्रोत जोडिएर आउँछ। इच्छा शक्ति भएर मात्रै हुँदैन, कतिपय कुराहरू चाहिँ स्रोत व्यवस्थापन गर्न सकिँदैन। स्थानीय सरकार, स्थानीय वडाले, वडासँग सीमित स्रोत हुन्छ। मैले अघि भने जनताका आवश्यकता र इच्छा आकाङ्क्षा अनन्त हुन्छन् र यी सबै कुरा हुँदै गर्दा मैले केही कुराहरू चाहिँ म प्रयत्न गर्छु मेरो कार्यकालमा भनेका थिएँ। मैले पहिलो कुरा भनेको थिएँ, म इमान्दार साथ म लुट्दिनँ, लुटाउँदिनँ र अहोरात्र तपाईँहरू फुल टाइमर भएर तपाईँहरूको सेवा गर्छु भनेको थिएँ। मैले त्यो कुरा गरेको छु। मैले यो म पेसा व्यवसायबाट आएको, पृष्ठभूमिबाट आएको मान्छे, म पेसा व्यवसायबाट मनग्गे आय आर्जन गर्थेँ। म ती पेसा व्यवसाय चटक्क छोडेको छु। अहिले मैले एउटा व्यवसाय त बन्दै गरेँ, अर्को व्यवसाय पार्टनरसिपमा छ, म त्यहाँ जान्न कुनै दिन पनि म त्यहाँ पुग्दिनँ। म केही जरुरी मेरो सानोतिनो काम पऱ्यो भने कहीँ एक आधा घन्टा गएँ भने नभए म अहोरात्र बिहानदेखि बेलुकासम्म जनताकै सेवामा खटेको छु। अनि मैले अनियमितताका कुराहरू आफू कमाउने, आफ्नालाई कमाइदिने गरी चाहिँ त्यो कुनै पनि काम गरेको छुइनँ, त्यो म गर्वका साथ भन्न सक्छु। र अरू विकास निर्माणका कामहरूमा पनि मैले केही जनताले उठाएका पूर्वाधारका कुराहरूलाई म यहाँ अलिकति थोरै बुँदागत रूपमा राख्न अनुमति चाहन्छु। जस्तै पूर्वाधारमा केही बाटाहरू उहाँहरूले एकदम चर्को रूपमा उठाउनु भएको थियो, धुलो हिलोको कारण शास्ति खोप्नु पर्दा। जस्तै बिरिङ पुल छ जो यो मिलनाडातर्फ जान्छ मेरो वडाबाट अर्जुनधारा जलेश्वर धामबाट, त्यो बिरिङ पुलबाट बिल्कन इन्डस्ट्रिज भन्ने एउटा ब्लक फ्याक्ट्री छ, त्यतातर्फ जाने बाटो हामीले मेरै कार्यकालमा भर्खरै 550 मिटर कालो पत्ते गरियो। त्यसै गरी 400 मिटर पेभर्स बिछ्याउने काम त्यो सँगै भयो। र त्यसै गरी अहिले यो भर्खरै डाँडा गाउँबाट बिरिङ खोला पुलबाट डाँडा गाउँसम्म पहिला बनाएको बाटो क्षतिग्रस्त भएर एकदम दुर्घटनाको जोखिम उच्च थियो, सवारी साधन तथा यात्रीलाई एकदम धेरै शास्ति थियो। त्यो सङ्घीय सरकार मार्फत त्यो ओभरलेको काम सम्पन्न भयो, जो 550 मिटर हामीले सम्पन्न गर्यौँ। त्यसै गरी त्यही योजनामा जोडेर हामीले कुशल चोक भन्ने 7 नम्बर वडामा छ, त्यहाँ भित्रीबाट 240 मिटर हामीले कालो पत्ते गर्न सक्यौँ। त्यसै गरी हाम्रो जसमाया मार्ग भन्ने छ बिरिङ पुलबाट सिधा पश्चिम जाने बाटो, त्यसबाट उत्तर हामीले 380 मिटर पेभर्सको काम अहिले लगभग अन्तिम चरणमा छ, त्यो पनि निर्माण सम्पन्न हुनै लागेको छ। त्यसै गरी अब अघि मैले भने तटबन्धन हाम्रो टाङ बिरिङ खोलाले एकदम जोखिम, उच्च जोखिमको कारण 3 करोड 37 लाखको तटबन्धनको ठेक्का लागेको छ। अब मैले भने समयको अभावका कारण अहिले गर्न नसके पनि त्यो ठेकदारले जनताको तटबन्धन जो कार्यान्वयन गर्ने अफिस हो उसले कार्तिकबाट सुरु हुन्छ भनेको छ। र त्यसै गरी सङ्घीय प्रदेश सरकार अन्तर्गत मिलडाँडा दक्षिण जाने एउटा बाटो छ, ठुलो घनाबस्ती भएको, त्यसलाई हामीले करिब करिब 95 मिटर 20 लाखको 95 मिटर पेभर्स विस्तार गऱ्यौँ, अलरेडी अगाडि छँदै थियो। त्यसै गरी पितृमोक्ष भवन भन्ने छ एउटा हाम्रो यहाँ संस्था, त्यसमा विभिन्न नगर स्तरीय र सङ्घ संस्थाका कार्यक्रमहरू हुन्छन्, त्यसमा जाने प्रवेश र निकास मार्ग चाहिँ एकदम हिलो हुने, पानी जम्ने, त्यो चाहिँ ओरै जुत्ता चप्पल खोलेर जानुपर्ने अवस्था थियो। त्यसलाई पनि हामीले यसपालि प्रदेश सरकार मार्फत त्यसलाई पेभर्स बिछ्यायौँ। त्यसै गरी भर्खरै केही 15-22 दिन एक महिना अगाडि प्रदेश सरकारबाट 13 करोड 50 लाख रुपियाँ एउटा फुलमती कलभर्टका लागि आएको थियो। त्यो सम्पन्न गर्नलाई निकै धौधौ भयो काम गर्न भौगोलिक अप्ठ्यारोको कारण, तैपनि अब त्यो अप्ठ्यारो निक्लेर त्यो अब सम्पन्नको चरणमा छ, 4-5 दिनमा त्यो सम्पन्न हुन्छ। त्यसै गरी अब मर्म बिरिङ अर्जुनधारा धामबाट मिलडाँडातर्फ जाने बिरिङको पुल क्षतिग्रस्त भएर दुर्घटना हुने उच्च जोखिम थियो, त्यहाँ चाहिँ पुवाल परेर खाल्डाखुल्डी परेर एकदम शास्ति थियो सवारी साधन तथा यात्रुलाई। त्यो हामी मर्मत गर्दैछौँ। त्यसलाई चाहिँ अलिकति सिमेन्ट कन्क्रिटले टाल्ने र त्यसमाथि ओभरल्यापिङ गर्ने कार्यक्रम छ। त्यो कन्क्रिटले टाल्ने काम सम्पन्न भएको यो 2-4 दिनमा ओभरल्यापिङ हुन्छ।
समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द प्रसाद खतिवडा। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।